ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्र लम्कीचुहाको तेस्रो वार्षिक साधारण सभा तथा नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। सिकाइ केन्द्रका अध्यक्ष विष्णु प्रसाद खनालको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्र प्रसाद खनाल र वडा नम्बर 4 का वडा अध्यक्ष तारा प्रसाद अधिकारी रहनु भएको थियो। सिकाइ केन्द्रकी सामाजिक परिचालिका माया लम्सालको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्रले यस क्षेत्रको अनौपचारिक शिक्षाका क्षेत्रमा खेलेको भूमिका उदाहरणीय रहेको बताउँदै यसको अझै विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्रमा 19वटा भन्दा बढी समूहमा सयौं महिला आबद्ध भएको देख्दा अझै आफू उत्साहित भएको बताउँदै नगर प्रमुख शाहीले संस्थाको पूर्वाधार विकासको लागि आफूले भवन निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
किन्ने पैसा छैन, त्यहाँबाट मलाई लगानी गर्नु पर्यो, म जीविका उपार्जनका लागि लाग्छु भन्दै गर्दा दिनौँ दिनौँ अनि हामीले बाख्रा किन्ने पैसा पनि रहेको अवस्था छ। विभिन्न किसिमका विभिन्न खालका सहजीकरण यसले गर्ने गरेको छ।
कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेत्र प्रसाद खनालले सिकाइ केन्द्र एक ज्ञानकुञ्ज भएकाले यो ज्ञानको भण्डार भएको र यसलाई अझै फराकिलो ढङ्गबाट विकास गर्दै लैजानुपर्नेमा जोड दिनुभएको थियो।
ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्रले आफ्नो स्थापना कालदेखि नै एउटा लक्षित वर्गलाई टार्गेट बनाएर आफ्ना क्रियाकलापहरू, आफ्ना उद्देश्यहरू अगाडि बढाइरहेको यसको प्रतिवेदनबाट हामीले जानकारी प्राप्त गऱ्यौँ। वास्तवमा ज्ञानकुञ्ज भनेको स्थानीय नागरिकहरूको जीवन र जीविकोपार्जनसँग शिक्षा, स्वास्थ्य, जीविकोपार्जन यी मानवका दैनिक जीवनसँग जोडिएका कुराहरूको बारेमा उनीहरूलाई चेतनाको हिसाबले, नेतृत्व विकासको हिसाबले, आय आर्जनको हिसाबले, क्षमता अभिवृद्धिको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले ती आफ्नो सेवाग्राहीहरूलाई सक्षम बनाउने, कुशल बनाउने र त्यो कुशल बनाउनको लागि त्यो ज्ञानकुञ्जमा त्यो खालको मानवीय स्रोतको पनि आवश्यकता पर्ने हुन्छ।
लम्कीचुहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तारा प्रसाद अधिकारीले ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्रलाई भवनको आवश्यकता रहेकाले तत्काल भवन निर्माणको लागि पहल चाल्नुपर्नेमा जोड दिनुभएको थियो।
तात्पर्य बोलेर पनि गरिसक्नु भएको जस्तो चाहिँ मलाई लाग्छ। म अलि ढिला पनि पुगेँ। सेवाग्राहीहरूको पनि विशेष सेवा अहिले पनि त्यहाँ धेरै मान्छेहरू छन्, तर पनि म 10 मिनट के टाइम
ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्रका संस्थापक अध्यक्ष बद्रीप्रसाद लम्सालले सिकाइ केन्द्र सरकारको अनौपचारिक शिक्षा केन्द्र अन्तर्गत एक अङ्ग भएको बताउँदै यसको सबै दायित्व सरकारको भएको बताउनुभयो। 2066 सालमा साबिकको बलिया र चुहा गाविसको सेवा केन्द्रको रूपमा ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्र लम्कीमा स्थापना भएको स्मरण गराउँदै विशेष गरेर यसले अनौपचारिक शिक्षा क्षेत्रमा काम गर्ने गरेको बताउनुभयो।
साक्षरताका कक्षाहरू सञ्चालन गऱ्यौँ। करिब 2500वटा जति कक्षाहरू हामीले सञ्चालन गऱ्यौँ। त्यो पिरियडमा करिब करिब 72सम्म हामीले 2500 जति साक्षरताका कक्षाहरू सञ्चालन गरेर साक्षरता निर्मूलन पार्ने क्रममा।
कार्यक्रममा पूर्व शिक्षक कोमल प्रसाद अधिकारीले ज्ञानकुञ्जले हिजोका दिनमा साक्षरता कक्षा सञ्चालनदेखि महिलाको सिपमूलक कार्यक्रममा गरेको कामको प्रशंसा समेत गर्नुभएको थियो।
जुन हामीले विद्यालयमा एक प्रकारको सिकाइ गरेका हुन्छौँ, औपचारिक सिकाइ, र यसले दिने
कार्यक्रममा लम्की बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष कर्णबहादुर रावलले यस सिकाइ केन्द्रलाई अझै हरेक क्षेत्रका सिकाइ र अनुभवलाई जम्मा गरेर आम समुदायमा बाँड्ने भण्डारको रूपमा काम गर्नुपर्ने सुझाव दिनुभएको थियो।
अनौपचारिक धेरै
सँगै लगेर हाम्रा समुदायमा रहेका ज्ञानहरूलाई, जो हाम्रा दिदीबहिनीहरूसँग परम्परागत ज्ञान छ, सिप छ, त्यसको विकास गरेर नयाँ आयाम ल्याउने उद्देश्यका साथ सायद राज्यले यी ज्ञान केन्द्रहरूको स्थापना गरेको छ भन्ने मलाई लाग्छ।
लम्कीचुवा नगरपालिका शिक्षा शाखा योग प्रशिक्षक प्रकाश धमालाले ज्ञानकुञ्जले स्थानीय स्तरका महिलालाई साक्षर मात्र नभएर उहाँको ज्ञानसिपलाई उजागर गर्ने समेत काम गरिरहेको बताउनुभयो। कार्यक्रमको सञ्चालन गर्दै शिक्षक कुम्भराज बडुवालले कार्यक्रममा सहभागिता जनाउने सबैलाई धन्यवाद दिँदै नयाँ वर्षको शुभकामना समेत दिनुभएको थियो।
पुरुष युवा नेत्री सुशीला शाही आइसक्नु भएको छ र अब हाम्रो कार्यक्रम पासमा बत्ती बाल्ने
जो सहयोग गर्नुभएको छ त्यो सहयोग एकदमै अतुलनीय रहेको छ। हामी जस्तै स्थापना भएका सामुदायिक सिकाइ केन्द्रहरू आज झोलामा छन्, तपाईँहरूलाई थाहा छ। तर हामीले हाम्रा गतिविधिहरू नियमित ढङ्गले सञ्चालन गरिरहेका छौँ। हामीले महेन्द्र राजमार्ग उन्नतिको चोकदेखि अलि उतापट्टि हाम्रो केन्द्रको आफ्नै कार्यालय स्थापना गरेका छौँ। हाम्रो केन्द्रको कार्यालयमा नेपाल सरकारको अनुदान र लम्कीचुवा नगरपालिकाले प्राप्त गरेको अनुदान बापतको पारिश्रमिक दिएर हाम्रो आफ्नै संस्थाको परिचालिका हामीले नियुक्ति गरेका छौँ। हाम्रो केन्द्रमा करिब 27वटा आयातन समूहहरू क्रियाशील हुनुहुन्छ र ती आयातन समूहहरू अहिलेसम्म सबै एक्टिभ हुनुहुन्छ भनेर राख्छ। यो सभामा हाम्रो आयातन समूहका पदाधिकारीहरू उपस्थित हुनुभएको छ। यो संस्थाका गतिविधिहरू हामीले स्थापना कालदेखि आजसम्म निरन्तर ढङ्गले सञ्चालन गर्दै आएका छौँ। संस्थाको उचाइसम्म पुर्याउनका निमित्त सहयोग गर्नुहुने सबै आजीवन सदस्यज्यूहरू, संस्थाको संस्थापक सदस्यज्यूहरू र संस्थाका आयातन समूहका सबै पदाधिकारी सदस्यज्यूहरूलाई एकपटक हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म यो संस्थाको आर्थिक वर्ष 2079-80 को यो आर्थिक प्रतिवेदन यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। यो ज्ञानकुञ्ज सामुदायिक सिकाइ केन्द्र नेपाल सरकार शिक्षा मन्त्रालयको अनौपचारिक शिक्षा विभाग अन्तर्गत दर्ता भएको संस्था हो। पछिल्लो समय देश सङ्घीयताको मोडलमा गइसके पछाडि स्थानीय तह कार्यकारिणी अधिकार सुसम्पन्न भएपछि जो जिल्ला शिक्षा कार्यालयबाट नियमित अनुदान आउने र सामुदायिक सिकाइ केन्द्रको अनुगमन र मूल्याङ्कन हुने जो बाटो थियो, अहिले स्थानीय पालिका, स्थानीय सरकार, लम्कीचुवा नगरपालिकाले हाम्रो यो केन्द्रको नियमित अनुगमन र हामीलाई नियमित अनुदानका कार्यक्रमहरू दिँदै आइरहेको छ। म यस सन्दर्भमा यो संस्थालाई यो अवस्थासम्म पुर्याउन आर्थिक रूपमा सहयोग गर्नुहुने लम्कीचुवा नगरपालिका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि भनिसकेँ, हाम्रा गतिविधिहरू नियमित छन्। हामीले हाम्रो कार्यालय स्थापना गरेका छौँ। कार्यालयमा आफ्नै खालका सबै अफिसियल स्रोत साधनहरू पर्याप्त छ। हामीसँग आफ्नै कम्प्युटर, आफ्नै प्रिन्टर, एउटै खान ल्यापटप लगायतका सबै कार्यालयमा चाहिने स्रोत साधनहरू हामीसँग उपलब्ध छ। यो सहयोग गरेकोमा लम्कीचुवा नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यू आउनुभएको छ। उहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदनको वास्तविक नाफा नोक्सान म यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। खास गरी अहिले हाम्रो खातामा, हाम्रो संस्थाको खातामा नगद मौजा करिब 3,50,000 रुपियाँ हाम्रो खातामा नगद मौजा देखिन्छ र हामीले हाम्रो परिचालिकालाई नियमित मासिक दिने तलब वार्षिक रूपमा 2,15,333 रुपियाँ 33 पैसा 2079-80 भुक्तान भएको छ। पुस्तक ऱ्याक कुर्सीमा 32,611 पैसा खर्च भएको छ। ल्यापटप र प्रिन्टर मर्मतमा 3435 रुपियाँ 20 पैसा खर्च भएको छ। र गत साल हामीले हाम्रा आय आर्जन महिला समूहहरूलाई तालिम दिएका थियौँ, त्यसमा 1,82,250 रुपियाँ खर्च भएको छ। यस बिचमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख अब्बल महिला नेत्री हामी सबैको अभिभावक आदरणीय सुशीला शाहीजीको गरिमामा उपस्थित भएको छ। म प्रमुख अतिथिको रूपमा उहाँलाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र अफिस भाडा स्वरूप 66,666 रुपियाँ 67 पैसा छ। सञ्चार खर्च 10,500 छ। मसलन्दा छपाई खर्च 13,290 रुपियाँ छ। गत सालको हामीले वार्षिक साधारण सभामा 31,200 रुपियाँ खर्च गरेका थियौँ। त्यसै गरी अहिले हाम्रो खातामा नगद बौजा 3,50,000 रुपियाँ छ, 50,000 रुपियाँ छ। यस सन्दर्भमा यो संस्थालाई यहाँसम्म पुर्याउनका निमित्त अतुलनीय सहयोग गर्नुहुने लम्कीचुहा नगरपालिका नगर प्रमुख कार्यपालिकाका सबै पदाधिकारीहरूलाई यो केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र साथै यो केन्द्र नेपाल सरकारको शिक्षा मन्त्रालय अनौपचारिक शिक्षा विभाग अन्तर्गत दर्ता भएर स्वशासित ढङ्गले अहिले लम्कीचुहा नगरपालिकाको नियमित सहयोगमा सञ्चालन हुँदै आइरहेको छ। मैले अघि उद्घोष गरिसकेँ, हाम्रो आफ्नै कार्यालय हामीले सञ्चालन गरेका छौँ। हाम्रो परिचालिकाले हामीसँग भएका 27वटा आय आर्जन समूहहरूको नियमित अनुगमन र मोनिटरिङ गरिराख्नु भएको छ। समूहका सदस्यहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेयर साहबको छोटो समयका बावजुद यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म उहाँलाई समेत धेरै धेरै धन्यवाद दिँदै।